2 hours later.
Hello everyone, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला आशा लिएँ। म हुँ प्रमिला श्रेष्ठ र सर्वप्रथम त यहाँहरूलाई भिडियोको क्वालिटीदेखि एकदमै धेरै सरी भन्न चाहन्छु, किनकि अलिकति अँध्यारो सँगसँगै क्यामेराको क्वालिटी पनि राम्रो नभएको कारणले तपाईँहरूले भिडियोको क्वालिटी राम्रो देख्न सक्नु भएन। तसर्थ पनि मैले सेलरोटी पकाएको भिडियो, छोटो भिडियो बनाउने प्रयत्न भने गरेको छु। आशा छ तपाईँहरूलाई मन पर्नेछ। साथसाथै सेलरोटी पकाएको सम्झना ताजा हुनेछ तपाईँहरूलाई। र मैले चाहिँ टिपिकल नेपाली समाजमा सेलरोटी कसरी पकाइन्छ त भनेर छोटो भिडियो बनाउने प्रयत्न गरेँ। र तपाईँहरूले यसरी नै सेलरोटी पकाउनुपर्छ है भन्ने चाहिँ छैन है। तपाईँहरू आफ्नो आफ्नो स्टाइलले, आफ्नो आफ्नो तरिकाले विभिन्न परिकारहरू मिसाएर सेलरोटी बनाउन सक्नुहुन्छ। र विशेष त गाउँघरमा बनाइने सेलरोटी हैन, गाउँघरमा मात्र नभएर नेपाली समाजमा जताततै सेलरोटी बनाइन्छ। तसर्थ तपाईँहरूलाई सेलरोटी यसरी नै बनाउनुपर्छ भनेर सिकाइरहन जरुरी पनि ठान्दिनँ म र सिकाउन पनि चाहन्न। तैपनि जो दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ गाउँठाउँलाई छाडेर परदेश जानुभएको छ, विविध कारणवश, बाध्यतावश होइन, गाउँठाउँबाट अलिक पर जानुभएको छ, उहाँहरूको लागि चाहिँ गाउँठाउँ र सेलरोटीको एकचोटि फेरि झझल्को आउनेछ, त्यो माया, त्यो याद ताजा हुनेछ भनेर मैले छोटो सेलरोटी बनाएको भिडियो तपाईँहरू सामु लिएर आएको थिएँ। के कस्तो लाग्छ, सल्लाह सुझाव दिनुहोला, साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुहुनेछ। सँगसँगै तपाईँहरूले कमी कमजोरी पनि औँल्याइदिनु हुनेछ र कमेन्ट बक्समा लेखिदिनु होला। तिनै कमी कमजोरीलाई सच्याउने प्रयत्न भने म गर्ने नै छु। हेरेर बसिदिनु भयो, मन पराइदिनु भयो, धेरै धेरै धन्यवाद।